नमस्कार। आजको संवादमा हामीसँग श्रीमद् वेदमार्ग प्रतिष्ठापनाचार्य, उभय वेदान्त प्रवर्तकाचार्य, आबाल ब्रह्मचारी कविराज अनन्त विभूषित स्वामी श्री १००८ देवराज आचार्य हुनुहुन्छ। उहाँ श्री वैष्णव परिषद नेपालका अध्यक्ष हुनुहुन्छ। आजको यो कार्यक्रममा हामी विशेष गरेर वैष्णव परिषद नेपाल र लक्ष्मीनारायण मन्दिरको सन्दर्भमा उहाँसँग वेदको बारेमा, वेदान्तको बारेमा र त्यसैगरी आयुर्वेदको बारेमा पनि उहाँसँग हामी कुराकानी गर्न लागिरहेका छौँ। गुरुदेव, स्वागत छ यहाँलाई।
जय।
अब यहाँको यति धेरै परिचय छ कि यो सानो अवधिमा धेरै कुराहरू भन्न पनि अलिक गाह्रै हुने रहेछ। सर्वप्रथम यहाँको जन्म गोर्खामा भयो हैन, र यहाँ सानै उमेरदेखि नै यो संस्कृतमा चाहिँ यहाँको मोह बढ्यो। अलिकति यहाँको परिचय तपाईँकै मुखारबिन्दबाट सुनौ न।
मैले स्वयं आफ्नो परिचय दिनु पनि त्यति उचित होइन, तर पनि यहाँहरूको प्रश्नअनुसार म दिन चाहन्छु। मेरो जन्म 2001 साल चैत्र 29 गते भन्नाले एक साल सकिसक्न लागेको थियो। मेरा मातापिता हुनुहुन्थ्यो रतनराज उपाध्याय। उहाँले मलाई सानै उमेरदेखि ऊ बेलामा अङ्ग्रेजी पढ्ने नियम थिएन, संस्कृत पढ्ने विद्यालयहरू सानसाना हुन्थे। त्यसमा मैले अध्ययन गरेँ, व्याकरणको अध्ययन गरेँ। त्यसपछि म जनकपुर धाममा गएँ। उहाँ गएर म श्री वैष्णव बनेँ। ती पढ्न लागेँ। ज्ञानको संस्कृत महाविद्यालय थियो। भारतसँग सम्बन्ध भने पनि हुन्छ, उहीँकै पाठ्यक्रमहरू सबै पढ्नुपर्ने। मैले गएर दरभङ्गा भारतमा बिहारमा गएर परीक्षा पनि दिएँ, उत्तीर्ण पनि भएँ। त्यसपछि नेपालको पढाइ अलिकति त्यस अवस्थामा मन्द नै थियो। म सिधै बनारस, वाराणसी पनि भनिन्छ, संस्कृत महाविद्यालयमा मैले नाम लेखाएँ। त्यसपछि मध्यमा परीक्षा पास गरेँ। त्यो विद्यालय महाविद्यालय फेरि पछि बन्यो, अरू परीक्षा पनि दिने। शास्त्री व्याकरणबाट मैले शास्त्री गरेँ। त्यसपछि आचार्य वेदान्तबाट गरेको। त्यसमा भने विशिष्टाद्वैत वेदान्त भनेर भनिन्छ। जीव प्रकृति ईश्वर तीन तत्त्व अलग अलग छन्, त्यो सिद्धान्तलाई लिएर पढ्ने विशिष्टाद्वैत वेदान्त भनेर भनिन्छ। त्यस विषयमा मैले अध्ययन गरेँ। 3 वर्ष अगाडि अध्ययन गरेपछि मलाई आचार्य परीक्षाको प्रथम श्रेणीको उपाधि मिल्यो। आफ्नै विद्यालयमा, जुन विद्यालयमा मैले पढेँ त्यसै विद्यालयमा उत्तीर्ण हुने बित्तिकै मलाई वेदान्त विभागाध्यक्ष भनेर राखियो। त्यसमा अद्वैत वेदान्त, द्वैताद्वैत, विशिष्टाद्वैत विभिन्न किसिमको वेदान्तको व्याख्या छ। त्यो अनुसारको म अध्यक्ष बनेँ। त्यसरी उहाँ पढाउने सुरु गरेँ आफ्नो जीवन पद्धति। त्यसपछि मातापिता पहाडमै हुनुहुन्थ्यो। मैले खर्चको निमित्त घरमा प्रशस्त भए तापनि मैले कसैबाट लिइनँ। एउटा वैराग्य जीवन मलाई पहिले सुरुदेखि नै आयो। यताउता जाँदाखेरि पनि कहीँ कहीँ यसो पाठ पूजामा अलिअलि जो मिल्थ्यो त्यसैबाट आफूले खर्च चलाउने गरेको थिएँ। त्यसपछि मैले विशिष्ट रूपमा पास गर्दै गएको हुनाले सरकारले पनि, भारत सरकारले पनि मलाई 40 रुपियाँ मासिक दिन सुरु गर्यो। केन्द्रबाट 100 रुपियाँ पनि मासिक दिन सुरु गरेको थियो। तर त्यहाँका अध्यापकहरूले यो विदेशी हुन् के के भनेर लगाएर त्यो 100 रुपियाँ आफूलाई मिल्न सकेन। त्यसपछि त्यहाँ पढाउँदा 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 मलाई अब आचार्य सबै भइसकेपछि अनि आफ्नो मनमा के लाग्यो भनेदेखि पढाउनु त ठिकै छ, मेरो जीवन नै एउटा ब्रह्मचर्य जीवन भएको हुनाले नेपालमा गएर यो संस्कृत विद्यालय अगाडि पनि बढाउनु पर्दछ, आफूले पढेको विद्यालय पनि अगाडि बढाउनुपर्छ र वैष्णव धर्मको व्यापकता ल्याउनुपर्छ भन्ने मलाई भावना आयो। त वैष्णव धर्ममा व्यापकता कसरी आउन सक्छ भने पहिला खानपानबाट सुधार ल्याउनु पर्दछ। अभक्ष्य भक्षण नगर्ने भन्ने हाम्रो शास्त्रको भनाइ छ। वेदले भन्दछन् सात्विक चिजको सेवन गर्यो भने मन सात्विक हुन्छ, धर्ममा पनि रुचि हुन्छ, समाजको सेवा पनि त्यसले शुद्धतासम्म गर्न सक्छ। वेद मन्त्रै छ आहार शुद्धो सत्व शुद्धि सत्व शुद्धो ध्रुवा स्मृति स्मृति लम्बे सर्वग्रन्थीनाम विब्रह्मक्ष। ईश्वरमा मन लाग्दछ, समाजमा पनि सेवा गर्ने मन लाग्दछ।
ईश्वरमा मन लाग्दा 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 समर्पित भावना आउँदछ अनि ईश्वर परमात्माले मुक्ति दिनुहुन्छ, जुन मुक्तिमा संसारको कुनै विकार छँदै छैन, जन्म मृत्यु नै छँदै छैन, खान पिउन सुत्न पनि पर्दैन, परम आनन्द सायुज्य मोक्ष भन्छ हाम्रो शास्त्रले। जुन सायुज्य मोक्षमा भगवानको जस्तै सुन्दर रूप मिल्दछ, तद्विष्णु परमं पदम सदा पश्यन्ति सूर्य भनेर पनि त्यहाँ लेखिएको छ। भगवान विष्णुको पद वैष्णव वैकुण्ठ भनेर भनिन्छ, जहाँ यहाँका जीवात्मा भन्दा पनि 3 गुणा बढी छन्, हाम्रो वेदले भन्दछन् 3 गुणा बढी छन्। त्यसोले त्यस्तो ठाउँमा बसेपछि सधैँको निमित्त न च पुनरावर्तते न च पुनरावर्तते, फेरि फर्केर संसार आउन पर्दैन। गीतामा पनि भगवान्ले आज्ञा गर्नुभएको छ, आ ब्रह्म भुवना लोकान पुनरावर्ती नर्जुन माउपेत्युत कौन्तेय पुनर्जन्म न विद्यते। विश्व ब्रह्माण्डमा जति जति लोकहरू छन् त्यहाँ जाने उपाय पनि छन्, स्वर्ग जाने, शिवजीको लोकमा जाने, ब्रह्माजीको लोकमा जाने उपायहरू छन्। तर त्यो उपाय पूर्ण गर्न सक्यो भने ती ती लोकमा जान सक्दछन्। त्यो उपायबाट मिलेको जुन पुण्य हुन्छ त्यो पुण्य सकेपछि पुनरायान्ति भारतम, फेरि जन्म हुन्छ। भगवान्ले गीतामा पनि त्यो भन्नुभएको छ, माउपेत्युत कौन्तेय पुनर्जन्म न विद्यते, मेरो जुन धाम हो वैकुण्ठ त्यहाँ गएपछि फेरि अर्को जन्म हुँदैन भनेछ। त्यो अनुसारको हाम्रो एउटा वैष्णवीय परम्परा। अब यो कहाँ छ भन्ने कुरा यहाँलाई जिज्ञासा पनि हुनु।
अब गुरुलाई मैले चाहिँ सोध्न चाहेँ, यहाँको यो सानो उमेरदेखिको जुन वैरागीपन र वैरागीपनबाट यहाँको संस्कृतमा जुन यहाँले चाहिँ अध्ययन गर्नुभयो, पछिल्लो समयमा अध्यापन गराउनु भयो र त्यस पछाडि वैष्णव धर्ममा तपाईँ लाग्नुभयो होइन? यो वैष्णव धर्म अथवा वैष्णव भनेको चाहिँ शास्त्रमा के उल्लेख गरिएको रहेछ?
शास्त्रमा वैष्णव धर्मको सम्बन्धमा सामान्य रूपले सबै पुराणहरू छन्, 18 पुराण छन्। ऋषिहरूले आफ्नो बनाउनु भएको स्मृति ग्रन्थ छन्, शास्त्रको सार, वशिष्ठ स्मृति, हरित स्मृति, यस्तै प्रकारले अरू पनि विभिन्न किसिमको स्मृतिहरू छन्। सबै भरद्वाज ऋषिको स्मृति पनि छ। यो सबै स्मृतिमा पनि वर्णन छ। महाभारतमा पनि वैष्णव धर्मको संक्षेपमा वर्णन छ। पुराणहरूमा त सबै पुराणमा वर्णन छ। शिवजीको वर्णन गर्नुको निमित्त आएको लिङ्ग पुराणमा पनि भनिएको छ, कुनै वैष्णवहरू आफ्नो घरमा आउनुभयो भनेदेखि साक्षात् विष्णु भगवान आउनुभयो भनेर सम्झिनु, त्यसलाई पनि भगवान विष्णुले मोक्ष दिनुहुन्छ भनेर लिङ्ग पुराणमा पनि। त्यस्तै प्रकारले शिवजीको वर्णन गर्नुको निमित्त आउँछ नि विभिन्न पुराणहरू छन्। स्कन्द पुराणमा पनि एक प्रकरण छ, वैष्णव प्रकरण भनेर छँदैछ, विशाल छ। त्यसमा जति बद्रीनारायण जस्ता अरू अरू जति तीर्थहरूको सबैको वर्णन छ त्यसमा। त्यसमा पनि वैष्णव धर्मको ठुलो व्याख्या छ त्यसमा। त्यस्तै प्रकारले पद्म पुराणमा त शिवजीले यति ठुलो व्याख्या गर्नुभएको छ वैष्णव धर्मको सम्बन्धमा। वैष्णव धर्ममा के के गर्नुपर्दछ भन्ने कुरा त्यो सबै त्यसमा गर्छ।
यो वैष्णव र अब विष्णु भनेपछि चाहिँ कता कता एउटै खालको मेल खाने शब्दको त्यो रूप पनि देखिन्छ होइन? यो
वैष्णव भनेको पनि विष्णुको बनेको, भगवान विष्णुको बनेको, विष्णु अयम विष्णुको यो विष्णु देवता अस्य, विष्णुलाई देवता मुख्य रूपमा मानेको हुनाले वैष्णव भनेर भनिएको छ। शिवजीले त्यसको ठुलो व्याख्या गर्नुभएको छ, पार्वतीलाई पनि त्यसको उपदेश दिनुभएको छ। शिवजी वैष्णव हुनुहुन्छ। श्रीमद् भागवत सप्ताह जुन गरिन्छ नि श्रीमद् भागवतमा त्यहाँ वैष्णवानाम यथासम्भव, वैष्णवहरूमा शिवजी सबैभन्दा ठुला, देवताहरूमा अच्युत भगवान सबैभन्दा ठुला भनेर श्रीमद् भागवतको द्वादश स्कन्धको अन्तिम अध्यायमा पनि त्यसरी व्याख्या गरेको छ।
अब यहाँले अघि पुराणको पनि उल्लेख गर्नुभयो होइन? 18 पुराणमा चाहिँ कतिवटा पुराणमा चाहिँ वैष्णवको बारेमा चाहिँ व्याख्या गरिएको छ?
18 पुराणमा म भन्दछु नि सबै पुराणमा वैष्णव धर्मको व्याख्या छ। थोरै छ कसैमा, कसैमा विशेष छ।
धेरै छ।
त्यसमा पद्म पुराणमा विशेष रूपले छ। ब्रह्मवैवर्त पुराणमा पनि 3 ठाउँमा शिवजी वैष्णव हुनुहुन्छ भनेको छ। पार्वतीलाई पनि भन्नुभयो तिमी पनि वैष्णवी, म पनि वैष्णवी, वैष्णव, र हामीलाई सबैभन्दा ठुलो वैष्णव मान्दछन् भनेर। पद्म पुराणमा त शिवजीले पार्वतीलाई पनि भन्नुभएको छ तिमी वैष्णव बन भनेर। अन्तिममा वामदेव ऋषिबाट वैष्णव हुनुभयो भने त्यसमा आराधनानं सर्वेषां विष्णु आराधनं परम तस्मात् परतरम देवी तदीयानं समर्चनम, पद्म पुराणको उत्तरखण्डमा यसरी त्यहाँ वर्णन गरेको छ। आराधनामा सेवा पूजामा सबैभन्दा ठुलो भगवान विष्णुको, उनी विष्णुलाई नारायण भनिन्छन्, अनेक नाम छन्, हजारौँ नाम छन् भगवान विष्णुका। त्यसपछि म पनि त्यस्ता विष्णुको सेवा गर्न चाहन्छु भनेपछि त्यहाँ जानुभयो।
अब यो वैष्णवीय परम्परा चाहिँ कहाँबाट सुरुवात भयो? त्यसको चाहिँ यो उद्गम बिन्दु भन्छ नि, प्रारम्भ बिन्दु चाहिँ कहाँ रहेछ?
प्रारम्भ त्यसो हुनाले हामीले पहिले पनि मैले भनिसकेँ, लक्ष्मीनाथ समारम्भाम नाथयामुन मध्यमाम अस्मदाचार्य पर्यन्तम वन्दे गुरु परम। लक्ष्मीनाथ भगवान नारायणबाट भनेको छ। स्वयं पद्मपुराणको उत्तराखण्डमा नारदजीले के भन्नुभएको छ भने सृष्टि गर्ने ब्रह्माजीलाई भगवान नारायणले उपदेश दिनुभयो वैष्णव धर्मसम्म, उहाँलाई रुचि भयो। रुचि भएपछि त्यहाँ श्लोकै छ, एवं मुक्त विधातारम देवदेव हरिपिता स्वचक्रे णाङ्गैतातो तस्मै मन्त्रवरम ददौ भनेको छ। भगवानको शङ्खचक्र लगाउने भन्छ, तप्त गरेर चिन्ह लगाउनु भनेको छ। ऊर्ध्वपुण्डमा भगवानको यहाँ जानुको निमित्त लगाउने भएको ऊर्ध्वपुण्ड दुईटा भगवानको चरण बिचमा लक्ष्मीजी। ताप पुण्ड तथा नाम, नाम पनि भगवत सम्बन्धी नाम राख्नु। हाम्रो व्याकरण शास्त्रले पनि अरू यो अक्षरबाट उठेको नाम भन्ने होइन, त्यो अक्षरबाट त के नक्षत्र के चिन्ह लेख्नेको निमित्त हो। तर भगवत सम्बन्धी नाम राख्यो भने भगवानको चिन्तन हुन्छ, बिस्तार बिस्तार मुक्ति मार्गमा लाग्छ भनेर हाम्रो शास्त्रले भन्छ। व्याकरण शास्त्रमा पनि भन्दछ त्यो कुराहरू। त्यसमा शुद्धिवास्य महद्वरी धात्रमा लाकृति त्यस्ता त्यस्ता शब्द पनि त्यहाँ राखेको हुन्छ, शब्द सिद्धि गर्नु छ। लक्ष्मीनाथमा अनि ब्रह्माजी वैष्णव हुनु भनेको छ। स्वयं नारदजीले भन्नुभएको छ, वैश्य ऋषिले पनि भन्नुहुन्छ, ममापि नारद स्यापि प्रदोदो मन्त्रमतम, मलाई पनि नारदलाई पनि मेरै पिता ब्रह्माजीले वैष्णव बनाउनु भएको। 88,000 ऋषिहरू वैष्णव हुनुहुन्छ भनेर सत्यनारायण कथामा पनि लेखेको छ। ननाम दण्डवत भूमौ मुनिन परम वैष्णवान, परम वैष्णव 88,000 ऋषिलाई कथा सुनाउले पनि दण्डवत प्रणाम गर्नु भन्ने आउँछ। उहाँलाई कसैले बनायो भन्दाखेरि शौनकादि महर्षिणाम नैमिषारण्यवासिनाम नारद प्रदत्त मन्त्रम प्रपत्तिम शरणागतिम, वैष्णव धर्मलाई प्रपत्ति शरणागति पनि भनेर भनेको छ। 88,000 ऋषि नारदजीले बनाउनु भनेको छ। पद्मपुराणको भूमिखण्डको 76 अध्यायमा लेखेको छ, नौसस्यात्मजेनापि वैष्णवेन महात्मना वैष्णवास्त कृतामर्थ ये वसन्ति महितले। त्यसको अर्थ छ, नौस राजाका छोरा याति राजाको समयमा पृथ्वीमा सबै नै वैष्णव थिए। त्यस अवसरमा कसैको मृत्यु पनि नहुने, वृद्धावस्था पनि नहुने। पछि स्वर्गका देवताले गाउने बजाउनेहरू पठाएर नृत्यमा लगाएर अलिअलि मर्ने सम्म बनाए भनी त्यसमा छ। त्यसमा अनादिकालदेखि चलिरहेको वैष्णव परम्परा हाम्रो वेदशास्त्रमा त्यसमा न्यास विद्या भन्छ। यसलाई न्यास भनेको के हो भने जस्तो हामीले पनि घरमा धेरै सुनचाँदीका चिज छन्, परदेशमा जानु पर्यो सबै परिवार, अब चोरी हुन्छ भनेर कसैलाई नासो भनेर राख्न दिन्छौँ नि, त्यसलाई न्यास भन्छ। त्यो न्यास विद्या यो भगवान्लाई आत्मसमर्पण हजुरको चिज हो, यो सधैँको लागि हजुरलाई
भनेको यसरी बुझौँ गुरुदेव, अब यो वैष्णवीय परम्परा चाहिँ यसको आदिकालदेखि नै आयो होइन।
आएको नारायणबाट नै।
अब यो नारदीय पञ्चरात्र आगमको सम्बन्ध वैष्णवसँग कसरी जोडिएको छ?
नारदीय पञ्चरात्र आगम भनेको साक्षात पञ्चरात्रस्य कृष्णस्य वक्ता नारायण स्वयं भनी महाभारतमा पनि आउँछ। 108 संहिता त्यसमा छन्। स्वयं नारायणले नै वैष्णव धर्मको विशेष व्याख्या त्यसमा गर्नुभएको छ। त्यसोले पाञ्चरात्र आगम त्यसो भनेको छ। पद्मपुराण पनि ठुलो त्यसो व्याख्या छ, महाभारतमा पनि ठुलो व्याख्या छ यो पाञ्चरात्र आगममा। त्यसमा कस्ता कस्ता ऋषिहरू पनि त्यसमा हुनुभयो, देवताहरू पनि हुनुभयो भन्ने कुरा सबै त्यसमा व्याख्या आएको छ। त्यो पाञ्चरात्र आगममा चाहिँ त्यस्तो किसिमले वैष्णव धर्मको ठुलो व्याख्या छ। त्यसमा कसरी हुनुपर्छ वैष्णव के भन्ने छ, पद्मपुराण पनि छ छनलाई। पाञ्चरात्र आगममा भविष्यसम्म पनि वैष्णवहरूले कसरी रहनुपर्छ, खानपान कस्तो हो, सात्विक खानपान हुनुपर्छ, मद्य मांस जस्ता चिज खानु हुँदैन, लसुन प्याज जस्ता तामसी चिजहरू पनि खानु हुँदैन। अनि यसरी खानुपर्छ, जुन चिज खानु चिज छ शुद्ध सात्विक छ त्यो पनि बनाएर भगवान्लाई समर्पण गरेर खानुपर्दछ, जो गीतामा भनिएको छ त्यही अनुसारले खानु। त्यसपछि अनि भगवान् प्रसन्न हुनुहुन्छ, मुक्तिको मार्गमा जानलाई उसलाई सरल हुन्छ, मुक्ति हुन्छ भनेर पनि लेखेको छ। त्यस हुनाले पाञ्चरात्र आगम भनेको त्यस्तो हो। पाञ्चरात्र श्री कृष्णस्य वक्ता नारायण स्वयं नारायणले उपदेश दिनुभएको। कति कति बिचमा पनि यहाँ केही अवैष्णव समूहले पण्डितजीहरूले चाहिँ यो त पाञ्चरात्र आगम भनेको वेदको त प्रमाण होइन भन्दाखेरि महाभारतको श्लोक कति लेखेर मैले 6-7 वटा पुस्तक विद्वानहरूले लेखेर दिएको छु। विद्वत सभालाई उद्बोधन भन्ने 45 सालमा मैले लेखेको थिएँ, वाल्मीकि विद्यापीठका विद्वानहरूले लेखेका थिए, त्यसको मैले जवाब दिएँ, त्यसको शास्त्रार्थ गर्न आउनुहोस् भनेर मैले भनिदिएको थिएँ, तर उहाँले हामी गर्दैनौँ पनि भनेर जवाब दिनुभयो। त्यसमा सबै शास्त्रको प्रमाण मैले सबै दिएको छु। ऋषिहरूको दिनुभएको स्मृतिको प्रमाण भयो, पद्मपुराण, हरेक पुराणको मैले प्रमाण दिएको छु।
शिवपुराणको समान प्रमाण दिएको छ मैले त्यहाँ। न तान्त्रिक स्तोत्रकृतो नर्त पुण्य धौरो मुनि सन्तप्त सङ्घचक्रत शिव यज्ञ बहिष्कृत वैष्णव भइसके शिवजीको यज्ञ नगर्नु है भन्ने त्यसमा नाम छ। उर्तपूर्ण लगाउने ब्राह्मणले लगाउनुपर्छ, ब्राह्मणले पनि नगर्नु उर्तपूर्ण लगाउने भन्ने त्यसमा शिवपुराण पनि लेखेको छ। किनभनेदेखि शिवजीको असली यदि मन्दिर बनाएर पूजा गर्न चाहन्छ भने दिनदिनै मानिसले जलाएको खरानी त्यहाँ लगाउनु पर्दछ। पशुपतिनाथमा लगाइन्छ, 12 ठाउँमा शिवजीको दिव्य क्षेत्र सबै ठाउँमा लगाइन्छ। त्यसमा कति ठाउँमा त्यो शिवजीको मन्दिरमा गएर दर्शन गर्दाखेरि पनि त्यहाँ पुजारीले हप्काएको छ प्रसाद यहाँ नमाग्नु भनेर। प्रसाद माग्दाखेरि प्रसाद नै खाना चाहियो शिवजीको प्रसाद। कान्छी भन्ने ठाउँ छ, शिव कान्छी भन्नेमा शिवजीको मुख्य ठाउँ छ त्यहाँ। त्यहाँ गएर व्यक्तिहरूले प्रसाद माग्दा नै शिवजीको प्रसाद नै खाना चाहिए, जाओ वेङ्कटेश भगवान्को यहाँ माग गरेर खाओ। हामीलाई भन्न सुनाउन आयो त्यहाँ महेन्द्रनगरको मानिसहरूले।
अब यहाँको यो वैष्णवप्रतिको आस्था सानो उमेरदेखि नै यहाँमा जाग्यो र हरेक धर्मको आफ्नै आस्था त्यसको चाहिँ परम्परा हुने गर्दछ र वैष्णव धर्ममा पनि त्यस्तै आस्था हुने गर्दछ। अब यो हरेकले चाहिँ अब श्रीकृष्ण प्रणामीहरू अनुयायीहरूको एउटा चाहिँ छुट्टै वस्त्र पनि हामी देख्छौँ होइन। यहाँहरूले पनि त्यो टीका धारण गर्दाखेरि त्यो अर्कै खालको चाहिँ टीका धारण गरिरहनु भएको छ होइन। यो टीकालाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ? यो टीकाको महिमा, टीकाको प्रयोगलाई हामीले शास्त्रमा उल्लेख गरिएको छ अथवा यसलाई चाहिँ अलिकति रूपसँग जोडिएको छ, अलिकति राम्रो देखिनको लागि जोडिएको छ। यो जुन यहाँले ग्रहण गर्नुभएको छ, लाउनु भएको छ यो टीका, यसको महत्त्व के हो?
यसको महत्त्व के भनेको छ भनेदेखि द्वारकापुरीमा निवास गर्ने शङ्कराचार्यले पनि रामार्चन चन्द्रिका भन्ने लेख्नु भएको छ। त्यसमा पनि यो तिलोको ठुलो महिमा लेख्नुभएको छ। ब्राह्मणलाई चाहिँ अनिवार्य भन्नुहुन्छ। त्यसमा वेदको प्रमाण पनि के दिनुभएको छ भने ओम हरे पादाकृति आत्मनो हिताय मध्यसिद्रम ऊर्ध्व पुण्यम यो धारयति स परस्य प्रियवती स मुक्ति भागवती। यो भगवानका दुई चरण, यो सेतो दुई चरण। ऊर्ध्व पुण्यस्य मध्ये त लक्ष्मी स्थानं प्रकल्पयत भनेर शिवजीले पनि भन्नुभएको छ पद्मपुराणमा। यो लक्ष्मीजी
भनेको यससँग चाहिँ हामीले चाहिँ शिवजीले बोक्ने त्रिशूलसँग पनि यसलाई चाहिँ यसको सम्बन्ध छ।
त्रिशूल किन लिनुभयो शिवजीले, त्यो वेशभूषा किन लिनुभयो भने त्यो अलगै प्रकरण छ है, त्योसँग सम्बन्ध छैन। त्रिशूल शिवजीले यो तिलक पनि लगाउनु न, उहाँलाई पनि वैष्णव भनेको छ, उहाँले लगाउनु न। पार्वतीले पनि प्रश्न गर्नुभएको छ, तपाईँले शास्त्र विरुद्ध वेद विरुद्ध श्रुति गरित भन्ने शब्द छ, उहाँले प्रश्न गर्नु, वेदले निन्दा गरेको वेशभूषा किन बनाउनु हो? चिताभस्म लेप्यो गरल मसनमा दिगबाट धर मान्छेलाई जलाएको खरानी लगाउनुहुन्छ, नृका रोटी परिकरमा हाडको मालाहरू लगाउनुहुन्छ, हातमा खप्पर लिनुहुन्छ, भूत प्रेत पिशाच साथमा मसान घाटमा बस्नुहुन्छ। यस्तो श्रुति गरिँदा वेदले निन्दा गरेको वेशभूषा किन बनाउनु भयो भने शिवजीले त्यहाँ स्पष्ट भन्नुहुन्छ, पार्वती मैले आफ्नो इच्छाले गरेको होइन, मलाई भगवान् विष्णुले आदेश दिनुभयो। किन दिनुभयो भन्दाखेरि स्वर्गमा असुरहरूले आक्रमण गरेर देवताहरू सबै भाग्नुभयो, जित्न सक्नु भएन। त्यसपछि ती असुरहरू अब स्वर्गका राजा भए सबै, ती देवताहरू भगवान् विष्णुको शरणमा जानुभयो। त्यहाँ लेखेको छ, त्यसपछि भगवान् विष्णुले मलाई आदेश दिनुभयो, त्वमि रुद्र महाभाव मोहनार्थ सुरदिशाम पाखण्ड चरण धर्म कुरुष सुरसत्तम। पद्मपुराणको श्लोक म भन्दैछु होइन, हामीहरूका शास्त्र बिना यति पनि कतै पनि छँदैछ। त्यसमा के भन्छ, शिवजी तपाईँले एउटा पाखण्ड धर्म भन्नु पर्यो, त्यो असुरहरूलाई पतन गराउनु, त्यो जुन वेशभूषा हो चिता भस्म लगाउनु, मसान घाटमा बस्नु, भूत प्रेत साथमा, त्यो समय पाखण्ड धर्म। त्यसमा भनौँ न प्राय अघोरीहरू लागेका हुन्छन्। अघोरीहरू नेपालमा पनि कोही कोही अघोरीहरू देवघाटमा पनि थिए, भारतमा पनि धेरै छन् र त्यो अनुसारले दक्षिण भारतमा पनि धेरै छन् शिवजीको त्यसो उपासना गर्नेहरू। त्यो वेशभूषा मैले लिएको, म त पहिले डराएको थिएँ, मलाई पनि राम तारक मन्त्र दिनु, राम मन्त्र दिनु हो, मेरो हृदयमा राम हुनुहुन्छ, रबाट हुने शब्द आयो भने राम मलाई लाग्छ, पार्वती मैले यो गरेको। बनारसमा पनि मणिकर्णिका घाटमा चिताहरू जलाउँछन्। मर्ने बेलामा मणिकर्णिका घाटमा जस्तो भनौँ न नेपालीहरू गएर बसेका हुन्छन्, नियमसँग बसे काशीमा भनेदेखि मुक्ति मिल्दछ भनेर कि त्यो मुक्तिको सम्बन्धमा पनि शिवजीले भन्नुभएको छ, त्यो मणिकर्णिका घाटमा मर्ने बेला मैले दाहिने कानमा राम तारक मन्त्र म दिन्छु। मेरा इष्टदेवता माधव भगवान् हुनुहुन्छ, मा भनेको लक्ष्मी, धव भनेको पति, उहाँको अहिले मन्दिर पनि छ। हामी त म बनारसमा 50 वर्ष आनी जानी बसेको पनि अहिले पनि मन्दिर छ। मेरा इष्टदेवता लक्ष्मीनारायण भन्नुहुन्छ। मैले वेशभूषा यो कारणले लिएको, त्यस हुनाले वेदिक निन्दित भन्यो, निन्दित हुने हो, असुरहरूलाई पतन गराउनु मैले वेशभूषा ल्याएको। मेरो शुद्ध स्वरूप छ, मेरो आनन्द छ, यसो छ, मेरो पनि अन्तिममा मुक्ति भनेर भागवतमा पनि लेखेको छ। म त्यो श्लोक पनि यहाँले सम्झाउँछु।
यहाँलाई चाहिँ यो वैष्णव धर्ममा चाहिँ केले आकर्षित गर्यो खासमा?
मलाई आकर्षण के गर्यो भने मैले वैष्णवहरूको सँग पहिला खोप्लाङ भन्ने ठाउँमा एकजना वैष्णवको आचार्य पूर्वतिरबाट वृन्दावनमा बसेर भागवत पढ्नुभएको रहेछ, व्याकरण सबै पढ्नुभएको रहेछ, वैष्णव हुनुभएको रहेछ। त्यहाँ आउनुभयो। त्यहाँ राम मन्दिर थियो त्यो खोप्लाङ भन्ने ठाउँमा। त्यो राम मन्दिरमा आएर बस्नुभयो। उहाँको स्वभाव, उहाँको खानपान, रहनसहन सात्विक देख्दा त्यो बेला रुचि भयो। हामीहरू अरू केटाहरू पनि धेरै थियौँ, उहाँको साथमा गयौँ। उहाँले खानपानहरू शुद्ध सात्विक राख्नु है, के के नखानु, यस्तो नखानु, के के भन्नुभयो। त्यसो यस्तो तिलक लगाउनु, यो भगवान्को चरण हो, यो लक्ष्मीजी भनेर भन्नुभयो। हामीले सबै बालकहरूले लगाउन सुरु गऱ्यौँ। त्यसपछि हुँदा हुँदै मलाई कस्तो एउटा आकर्षण भयो भने भरद्वाज ऋषिको भरद्वाज संहिता भन्ने पनि छ। म भरद्वाज कुलमा जन्मेको हुनाले त्यो भरद्वाज स्मृति हेर्दाखेरि जम्मै वैष्णव धर्मको यति ठुलो व्याख्या त्यहाँ भरद्वाज ऋषि उहाँको। अनि त्यस मलाई चाहिँ रुचि भयो। फेरि उहाँ स्वामीजी हुनुहुन्थ्यो, जनार्दनाचार्य स्वामी भनेर उहाँको नाम थियो। उहाँले फेरि ठाउँ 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 अरू अरू जिल्लामा पनि उहाँले भागवत गर्न सुरु गर्नुभयो। उहाँको मिठो बोली, भागवतको विद्वान हुनुहुन्थ्यो, सबैले लैजाने। केवल गोर्खा जिल्लामा तनहुँ लमजुङ जिल्लामा पनि सब ठाउँ लगाएर गर्नु। उहाँको साथसाथ म जान लागेँ। फेरि उहाँ भागवत हुँदाखेरि अलिअलि मलाई पनि त्यहाँ यसो जब गर्न के भनेर लगाउँथे, 1 रुपियाँ 1.5 रुपियाँ पैसा पनि दिन्थे। उही बेला त्यस्तो पनि चलन थियो होइन। त्यसपछि उहाँको साथसाथमा म जनकपुर पनि गएँ। उहाँको सानो एउटा कुटी थियो, पूर्व त भोजपुर भन्ने जिल्लाको उहाँ हुनुहुन्थ्यो, त्यहाँ कुटी बनाएर बस्नुभएको थियो। त्यो कुटीमा अब बसेर केही दिन बसेँ। त्यसपछि अनि ज्ञानको भन्ने संस्कृत महाविद्यालयमा गएर त्यहाँ पढ्ने बस्न चाहिँ वैष्णव मन्दिरमा गएर खानपान सबै गर्दथेँ। हुँदाहुँदै त्यहाँ परीक्षा दिएँ। मैले अहिले पनि तपाईँलाई सुनाएको थिएँ, भारतमा गएर नै परीक्षा दिनुपर्ने, वहीँकै पाठ्यक्रमहरू सबै राखिएको थियो, नेपालमा चलनै थिएन त्यो बेलामा। त्यसपछि यो पनि राम्रो भएन भनेर फेरि म बनारसमा गएर मैले पढेँ। पढेपछि व्याकरण पढ्दै पढ्दै गएपछि व्याकरणमा शास्त्री पढेँ। त्यसपछि अब आचार्यमा मैले वेदान्त लिएँ। वेदान्त पढेपछि वेदान्ताचार्य भएँ, व्याकरणमा शास्त्र भयो। फेरि एकजना वैद्यसँग मेरो सङ्ग भयो, श्रीराम लक्ष्मीनारायण मारवाडी हिन्दू अस्पताल भन्ने थियो। जम्मै वैष्णवहरू 3 जना वैद्य त्यहाँ हुनुहुन्थ्यो। अरे भाइ तुम आयुर्वेद पनि पढो भनेर लगाउनु भयो। म विद्यार्थी अवस्थामा 5 वर्ष मैले आयुर्वेद पढेँ, त्यसमा पनि मैले उत्तीर्ण गरेँ। अनि त्यसपछि आयुर्वेदमा पनि मैले एउटा ठुलो वैद्य, यस्तो वैद्य थिए कि किडनी दुइटै खतमै भयो भनेर डाक्टरले जवाब दिएको पनि 9 चोटि औषध खाएर जस्ता तस्तै भनेर, बङ्गाली थिए तिनी।
भनेको यो चाहिँ यहाँले जुन कविराजको एउटा भूमिका निर्वाह गर्नुभयो, जुन यहाँले चाहिँ आयुर्वेदाचार्य आचार्य गर्नुभयो र त्यतिखेर एउटा चाहिँ हाम्रो परम्परा भनेको त हामी वैद्य मार्फत नै हाम्रो चाहिँ उपचार विधि हुन्थ्यो, त्यस मार्फत नै हामी औषधि सेवन गर्थ्यौँ होइन। र कुनै बेलामा चाहिँ यो आयुर्वेदलाई चाहिँ अन्धविश्वास भनेर पनि त्यसरी व्याख्या गरियो, तर अहिलेको यो पछिल्लो समयमा चाहिँ फेरि आयुर्वेदलाई यो चाहिँ स्वास्थ्यको लागि यो जतिको त उपयोगी केही पनि छैन भन्ने कुराहरू पनि आइरहेछ।
आइरहेछ।
यहाँले यो किडनीको उपचार सफल भएको जुन हामीलाई सुनाउनु भयो नि, त्यो कति सालको कुरा थियो, के त्यसमा चाहिँ प्रयोग गर्नुभएको थियो? अहिले चाहिँ किडनी फेल भएर धेरै मान्छे मरिरहेछन्।
मैले पढ्ने अवस्थामा 20-25 वर्षको उमेरको कुरा हो। ती वैद्य कस्तो थिए भने उनले विवाह पनि गरेनन्। ऊ बेलामा पनि बिए पढेका मान्छे हुनुहुन्थ्यो नि, विवाह पनि गरेनन्, नुन पनि खाएनन्, म आयुर्वेदद्वारा नै आकाशमा उड्न सक्छु भन्ने त्यस्तो किसिमको। ती मान्छेले सुन पनि बनाउँथे, त्यो सुन पनि बनाउने विद्या पनि मेरो सबै लियो भने मलाई त्यति मान्दथे तिनले। मैले उनको धेरै राम्रो सङ्ग गरेँ। अरू अरू औषधिको सम्बन्धमा पनि मैले धेरै धेरै उनको सङ्ग गरेँ। जस्तो अहिले भनौँ न, दाँतमा किरा लाग्यो, विश्वमा कहीँ पनि औषधि छैन त्यो दाँतमा, दाँत निकाल्नुभन्दा अरू उपाय केही पनि छैन। तर आफूसँग एउटा यस्तो यन्त्र छ, यन्त्र भन्नाले एउटा खनिज पदार्थ छ, सानो कपडामा यस्तो बाँधेर गलामा लगाइदिन्छु, जस्तै 100% सबैलाई निको भएको छ। त्यो उसलाई लगाएको चाहिँ त्यो अर्को लगाएको अर्को लगाएको, त्यो एउटैले गाउँलाई पुग्ने त्यसो मैले एउटा आविष्कार गरेको छु होइन। त्यो पछि पछि मलाई थाहा भयो। मैले अहिले पनि कोरोनाको सम्बन्धमा पनि भने भने 2 घन्टापछि अवश्य मर्छ भनेको मान्छेलाई दिने बित्तिकै जोरक्क उठेर पिसाब गर्न गएको छ। त्यो कति कति घटना, त्यस्ता घटना यो सबै थाहा छ उहाँहरूलाई।
भनेको यहाँले किडनी उपचार गर्नको लागि के औषधि त्यसमा प्रयोग भयो?
त्यो किडनीको उपचारको सम्बन्धमा मैले त्यो उहाँले त्यो औषधि मैले बनाउन सक्ने भएन। उहाँहरू बनाउनु 70-75 वर्षमा उहाँको शरीर छुट्यो। त्यो औषधि बनाउन चाहिँ धेरै वर्ष लाग्ने हुन्छ। त्यो किनभने एउटा पारा भन्ने हुन्छ नि डिग्रीमा, त्यो पारा सिद्ध गर्नुपर्ने हुन्छ। त्यो सिद्ध गर्नलाई उहाँले मलाई 3 वर्ष लाग्यो मलाई भन्नुहुन्थ्यो होइन। त्यसबाट औषधि बनाउँथ्यो, जुनसुकै रोगमा पनि आयु छ भनेदेखि त्यो बाँच्ने उहाँको एउटा नियम थियो है। पागल भएको व्यक्तिलाई जस्तो आयुर्वेदमा अहिले किन त्यो विकास हुन सकेन भनेदेखि अहिले जति कम्पनीले आयुर्वेद औषधि बनाएको छन् त्यो लेखे अनुसारको बनाएको छैन, म लेखेर दिन सक्दछु।
भनेको मिश्रण एउटा छ, बाहिरी लेखेको एउटा छ।
जस्तो भनौँ सुनको भस्म चाहिन्छ, चाँदीको भस्म चाहिन्छ, मोतीको भस्म चाहिन्छ। सुनको भस्म 100% कसैले पनि मिलाउँदैन। तबक भन्ने हुन्छ, एक तोला सुनको चाहिँ यस्तो हत्केला छ 30-40वटा, 130-40वटा भन्छ, त्यही अलिअलि मिलाएका हुन्छन्। चाँदीको पनि त्यस्तै मिलाएका हुन्छन्। चाँदीको समान क्रिकाउला, के अरे मोतीको समान काम नलाग्ने चामलको दाना जस्तो मोती आउँछ, त्यो सित्तिकै मिल्छ भनेर हुन्छ, सस्तो आउँछ, त्यसैबाट बनाउँछन्, त्यो ठुलो दानाबाट बनाउँदैन। ठुलो दाना पुवाल नभएको छ भने त्यसबाट भस्म बनाएर खुवाउने जस्तै पागलमा निको हुन्छ। मैले अहिले जुन कविराजको वर्णन गर्ने, उनले एउटा राजकुमारले चाहिँ पागल भएको रहेछ, त्यसलाई ल्याएका थिए, मोतीको भस्म खानुपर्छ भनेर उहाँले भनिदिनु, मेरो अगाडिको कुरा हो। मैले त 1.5 सेर खाइसकेँ होला मोतीको भस्म, तिमीले माटो खानु मोती भस्म खानु भएन भनेर बजारमा गएर 1600को मोती भस्म ठुला ठुला दाना गरेर भस्म बनाएर खुवाउँदाखेरि पुरै पनि खानु पनि त्यो निको भयो।
अहिले चाहिँ हामी
त्यो किसिमले अहिले आयुर्वेदमा कुनै कम्पनीले बनाउँदैन, म लेखेर दिन्छु, उनीहरूले पनि लेखेका हुन्छन्, तपाईँको मिलाएको छ, हामीले त्यो मिलाएको छैन।
अहिले आयुर्वेदमा मार्फत चाहिँ अब यहाँसँग त धेरै अनुभव पनि छ। अहिले आयुर्वेदबाट हुने उपचारहरू हैन कसरी भइरहेको छ, पहिला कसरी हुन्थ्यो?
पहिला पहिला सुरु सुरुमा चरक भन्ने पुस्तकहरू छन्, त्यसमा केवल जडीबुटीहरूबाट मात्र प्रयोग गर्नुहुन्थ्यो उहाँहरूले। त्यसमा किन सरल हुन्छ, गाउँघरमा पनि मिल्छ, जतासुकै मिल्छ, उपदेश दिएपछि उनीहरूले बनाउन सक्छन्। खानपान रहनसहनको विधि पनि सबै उहाँहरूले लेखेको चरक भन्ने ठुलो पुस्तक, प्राचीन, सबैभन्दा ठुलो प्राचीन। त्यसपछि अरू अनि त्यसपछि पछि गएपछि त्यो जडीबुटीले मात्रै काम चलेन। नचलेपछि अनि आयुर्वेदका ठुल्ठुला विद्वानहरूले सुनको भस्म, चाँदीको भस्म, मोतीको भस्म, फलामको भस्म, कीटको भस्म, जति धातुहरू सबैको भस्मको प्रयोग गर्न सुरु गर्नुभयो।
भस्म भनेको चाहिँ डढाएर खरानी बनाउने हो।
खरानी बनाउने, मोतीको पनि खरानी, के अरे सुनको पनि खरानी हुन्छ, चाँदीको पनि हुन्छ, सबै हुन्छ। त्यो 4-5-6 महिना लाग्छ त्यो बनाउन। अहिले आगो पनि बढी लगाउनु हुँदैन, त्यहाँ तरिका हुन्छ, त्यो मैले पनि केही केही सिकेको छु त्यस विषयमा सबै। त्यसबाट बनेको औषधि चाहिँ एकदम अति जुनसुकै रोग पनि मा काम गर्छ त्यसले। तर अहिले 100% मिलाउँदैन।
अहिले चाहिँ कसरी प्रयोग भइरहेछ त्यो चाहिँ आयुर्वेद उपचार चाहिँ कसरी प्रयोग भइरहेछ?
हजुर, अहिले आयुर्वेदको उपचार भनेको प्राय अहिले भारतमा पनि धेरै धेरै अस्पतालहरू छन्। मारवाडी अस्पताल अहिले पनि मैले भने श्रीराम लक्ष्मीनारायण मारवाडी हिन्दू अस्पताल भनेर एउटा सहरको बिचमा चौराहामा बनाएको छ त्यसले। त्यसमा त्यही अनुसारले औषधि पनि बनाउन सुरु गरेको थियो। उनीहरू कलकत्तामा बस्ने, त्यहाँ कर्मचारीलाई राख्ने, वैद्यहरूले चाहिँ त्यो ठुल्ठुला औषधिमा चाहिँ अलिकति आफूले राख्ने, त्यही अनुसारको गोलीहरू तयार गरिदिने। त्यो भएको हुनाले त्यो सुन चाँदीहरूको जुन असली जो औषधि बनाइन्थ्यो त्यो चाहिँ उनीहरूले बन्द गरिदिए। अहिले वैद्यनाथ कम्पनीले पनि त्यो सुनको भस्म हालेको छँदै छैन। गीता प्रेसले पनि भारतकोले पनि औषधि केही बनाएको छ, त्यसले पनि मैले तबक हालेको छु, त्यो भस्म हालेको छैन भनेर उसले लेखेको हुन्छ। त्यो भस्म नै हाल्ने हो भनेदेखि त कति कति हुन्छ। मैले बनारसमा एकचोटि त्यो तबक बनाएको थिएँ, 10 ग्राम सुनको चाहिँ 140वटा हत्केला जस्तो त्यो बन्यो, फु गर्दा उडेर जाने एउटा औषधि बनाउनु पर्ने थियो। अब भनौँ न 400-500 रुपियाँमा त्यो बन्यो, 22,000 रुपियाँमा चाहिँ सुन बन्यो, सुन किन्नु पर्यो। त्यसको भस्म बनाएको चाहिँ 1,20,000 रुपियाँ थियो, त्यो हाल्दै हाल्दैन। जम्मै कपटी छ। नेपालमा पनि त्यस्तै छ, भारतमा जम्मै त्यस्तै छ। त्यो उच्च किसिमको औषधिमा त्यस्तो हालेको छँदै छैन। म त यति भनिदिन्छु 50% अथवा 60% मात्र होला उच्च किसिमको औषधि, नभए छँदै छैन।
अब अहिले चाहिँ यहाँले चाहिँ आफैले चाहिँ यो उपचारको लागि त्यो औषधि आफैले बनाउनुहुन्छ?
म आफूले बनाउन मलाई फुर्सदै हुँदैन। मैले के भने अधिराजमा श्री वैष्णव परिषदको संस्थापक पनि आफू हो। त्यस अवस्थामा बनाउन 32 सालदेखि मैले धेरै प्रयास गरेँ, सकिएन। त्यसपछि 40 साल 42 सालमा गएर बल्ल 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 त्यो पनि सचिवजी, गृह सचिव आफ्नो चिनजानी भएको हुनाले तपाईँको जिम्मा छ, पास गराउनुपर्छ जसरी भनेपछि गृह मन्त्रालयले पनि स्वीकृति गराउनु भयो, शिक्षा मन्त्रालयले पनि स्वीकृति गराएर अनि जिल्ला कार्यालयमा ल्याएर बल्ल यो 42 सालमा गएर भयो। त्यसमा मैले जीवनै एक किसिमले समर्पण गरेँ जस्तो भयो। त्यसको उद्देश्य के छ भने नेपालमा आहार विहार सबैको शुद्ध होस्, पशुपक्षीलाई मारेर नखानु। अहिले पनि जैविक विज्ञान भन्ने वैज्ञानिकहरूले अपनाएका छन्। पशुहरूलाई पनि आनन्द छ, पक्षीहरूलाई पनि आनन्द छ, जलचरहरूलाई पनि आनन्द छ, तिनलाई मारेर किन खाने, उनीहरूको सुखलाई किन हनन गर्ने, त्यो कुरामा नलागौँ भने जैविक विज्ञानहरू पनि अहिले चलेको छ। त्यो अनुसारले आफूले के भने तपाईँ वैष्णव बन्नुहोस्, इच्छा आफ्नो तपाईँहरूको रुचि, शैव बन्नुहोस् तपाईँको रुचि, देवीको उपासना गर्नुहोस् तपाईँको रुचि, तर खानपान शुद्ध राख्नुहोस्। हाम्रो भनाइ त्यो छ। प्राणीहरूमा दया गर्ने भावना राख्नुहोस्, कसैलाई पनि गाली नगर्नुहोस्, गाली गर्दा के हुन्छ, ईश्वरलाई पनि त्यो गाली लाग्छ, आफू जस्तै जीवात्मा त्यहाँ छ, ईश्वर पनि त्यहाँ हुनुहुन्छ, उनलाई पनि
यहाँले अघि खानपानको कुरा गर्नुभयो नि, आहार विहारले गर्दाखेरि मानिसको चाहिँ जीवन र स्वास्थ्यसँग त्यो सँगसँगै जोडिएर आउँछ भन्ने।
शान्ति हुन्छ।
अहिले चाहिँ यो जुन खानपान के कारणले बिग्रिरहेको छ, जस्तो अब समाज चाहिँ अलिक बढी चाहिँ रोगी बन्दै गइरहेको पनि हामी देख्छौँ भने अलिकति मानसिक चिन्ता पनि त्यो बढ्दै गइरहेको हामी देख्छौँ होइन, के कारणले हो?
अब यसमा खानपानको सन्दर्भमा के विज्ञान भनेर अहिले जुन आधुनिक विज्ञान चल्यो नि, विदेशबाट चल्यो, त्यसमा यो अङ्ग्रेजी औषधिहरू पनि जति छन् नि एलोप्याथिक भनेर भन्दछन्, उहीँबाट त्यो आयो। अनि उनीहरूले जस्तो खानपान रहन्छन् त्यसको सिद्धान्त जसरी अपनायो, नेपालमा पनि भारतमा पनि त्यो सिद्धान्त एलोप्याथिक जान्नेहरूले चाहिँ सिद्धान्त अपनाए। त्यस हुनाले उनीहरूका खानपानको त कुनै परहेज छँदै छैन। मासु पनि खाऊ, जे जात पनि खाऊ, ऊ पनि खाऊ, ऊ पनि खाऊ, सबै चिज खाऊ, सबै चिज गर, त्यो उनीहरूको भनाइ छ। शरीरलाई फाइदा हुने हुनाले त्यो खाऊ भन्ने भनेको छ। तर त्यो देशमा पनि भनौँ नुन खाँदैनन् भन्ने पनि हुन्छ, अलिअलि यसो अलिअलि खाए खान्छन् होइन, कच्चा पदार्थ धेरै खाएका हुन्छन् उनीहरूमा। त्यस हुनाले यहाँ उनीहरूले औषधि गर्दाखेरि पनि यो चिज नखानु, यो चिज नखानु भन्नै पर्दैन, उनीहरू आहार विहार सधैँ त्यस्तै छ। नेपालमा भारतमा कस्तो भनेदेखि त्यही अनुसारको आहार विहारमा खानेकुरा पनि लगाए। हामीहरूको आयुर्वेदमा के छ भने यो चिज नखाऊ, यो चिज नखाऊ, यो चिज नखाऊ, यो औषधि खाँदैन भन्ने छ, त्यो एलोप्याथीमा त्यो छैन।
अब एउटा प्रश्न यहाँलाई यही विषयमा, के खायो भने कुन खानेकुराले चाहिँ एउटा मानव शरीरलाई चाहिँ स्वस्थ राख्छ?
खानेकुरामा त्यसमा पनि मनलाई स्वस्थ राख्नुको निमित्त एक त जुन हामीले दाल चामल भनौँ त्यसको भातहरू बनाएर खान्छौँ, सागसब्जीहरू खान्छौँ, त्यसमा ठिक्क प्रमाणमा राख। जस्तो मसला राख्ने भने त्यसले पचाउने काम गर्छ, ठिक्क राख, बढी नराख। खुर्सानीहरू पनि थोरै हुन सक्छ, बढी नखाऊ, त्यसले पनि पाचन शक्ति बढाउँछ। त्यो अनुसारले खानपान हाम्रो अहिले आयुर्वेदले पनि बताएको हुन्छ होइन, बढी नखाऊ, आफ्नो पेटलाई 4 भाग लगाऊ, 2 भाग चाहिँ अन्नले पुरा गरेर, एक भाग पानीको राख, एक भाग चाहिँ खाली राख, वायुलाई घुम्ने फिर्ने ठाउँ बनाऊ। त्यो वायुले नै सञ्चालन गर्छ नि। हाम्रो आयुर्वेदले पनि धर्मशास्त्रले पनि त्यही भनेको छ, 5 वायु हुन्छ भनेको छ। बिहान सर्व शरीर भन्छ, बिहान नआउने वायु शरीरमा घुम्छ, पेटमा खाएको चिजले रक्त बन्छ, शिरमा कसरी पुग्छ त? आफै त जाँदैन, त्यो वायुले सञ्चालन गर्छ। त्यस हुनाले जहाँ जहाँ वायुको चाहिँ अवरोध हुन्छ, चेपिएको ठाउँमा अवरोध भएपछि त्यहाँ नसा द्रव्य भन्छन् उनीहरूले, त्यो पनि वायुको रोग हो। वायुको औषधि गरे त्यो नसा द्रव्य पनि सफाइ खोल्दछ।
यो कतिखेर खानेकुरा खाएको चाहिँ उपयोगी हुन्छ, समय होला नि त होइन, कतिखेर के खाने
अब के भन्छ, समय बताएको छ। बिहानको समय 8 बजेसम्म के भन्छ आयुर्वेदले भने त्यो अग्नि मन्द भएको हुन्छ, कफको समय हुन्छ, त्यो समयमा नखाऊ। त्यहाँबाट उता चाहिँ 10 बजेसम्म 11 बजेसम्म खाऊ। त्यहाँबाट उता फेरि पित्तको समय हुन्छ, पित्तले के गर्छ, शरीरमा जलन पैदा गरेको हुन्छ, पचाउने शक्ति पनि कम हुन्छ। ठिक्क समयमा खायो भने वायु पित्त कफ ठिक्क समयमा बसेको हुन्छ, त्यो समय खायो भने हाम्रो शरीर वायुले पित्तले कफले चलेको हुन्छ। कफ पनि हुन्छ, वायु पनि हुन्छ, पित्त पनि हुन्छ। वायुले के गर्छ भनेदेखि शरीरमा त्यो रक्तहरू सबैलाई सञ्चालन गर्छ, पित्तले पचाउने काम गर्छ, कफले चाहिँ चिसो के अरे गिलो बनाउने काम सबै गर्छ। यसोले चाहिँ गर भनेर आयुर्वेदले उपदेश गर्छ। त्यो अनुसार अहिले चलेको छैन। भोक लागेको समयमा मन पर्दै खायो, मिठो लाग्यो भनेदेखि आधा शरीर चाहिँ वायु अन्नले भएर भनेको मिठो लाग्यो भने पुरै अन्नले भरिदिन्छन् होइन, माथिबाट पानी पनि धोकिन्छन्। त्यो पानीले गर्दा के हुन्छ, झन् अपचन हुन्छ। बिचबिचमा थोरै थोरै पानी खाऊ भन्छ, मध्ये मध्ये पानी भन्छ आयुर्वेदले, बिचबिचमा थोरै थोरै खाऊ भन्छ।
भनेको खाना खाने बेलामा कतिले चाहिँ पानी अब जानेर पहिले खान्छन्, खाना खाने बेलामा खाँदैनन्, खाना खाएको पनि आधी घन्टापछि खानु उपयुक्त हुन्छ भन्छन् होइन।
पहिलो
पानी चाहिँ हामीले कसरी खाइरहेछौँ अहिले?
पानी खानुभन्दा पहिले पानी खायो भने अग्निमन्द हुन्छ, पाचन शक्ति कमजोर हुन्छ। त्यसमाले खाँदाखेरि भोक लागेको छ, पहिला तिर्खा पनि लागेको छ भने अब त्यसमा के गर्ने भन्ने हुन्छ, भोक तिर्खाको साथसाथमा पानी र दुइटै एकचोटि खाने भन्छ होइन। तिर्खा लागेको छ भनेदेखि पहिला पानी खाऊ, केही पछि पछि अनि मात्रै खानेकुरा खाऊ, तुरन्तै नखाऊ भन्छ हाम्रो आयुर्वेदले। ठिक्क खाऊ, घाँस पनि कसमा यति यति थोरै थोरै घाँस राख। अहिले विदेशीहरूले के भन्छन् भने पेटमा चाहिँ दाँत हुँदैन है भन्छन्, त्यसको मतलब के हो भने चपाएर खाऊ, माथिको दाँतले सलक सलक ननिल भन्छ, सानो सानो यत्र यत्र घाँस हालेर खाऊ भनेर भन्छ होइन।
यो अहिले गुरु नि, अहिले चाहिँ अब चम्चाले काँटाले खाने चलन छ, हातले खाँदा र काँटा चम्चाले खाँदा के फरक हुन्छ?
अब हातले खाँदाखेरि के भन्छ, राम्रोसँग मुछेर खान सकिन्छ, चम्चाले मुछिएको हुँदैन भनौँ न।
अब चपाउने काममा पनि हातले खाँदा अलिकति मुछिएको हुनाले दाँतलाई पनि कम समय लाग्छ। चम्चाले खाँदाखेरि त के हुन्छ भने सलक्क खायो, दाँतले पनि पुरी चपाउनु सक्छ, सलक्क निलेको हुन्छ। मुछेर खाँदाखेरि चाहिँ त्यो एक समय सबै चिज मिलेको पनि हुन्छ। चम्चाले त्यसरी मुछेर राम्रोसँग मुछिँदैन होइन। दाल अब त्यसमा सब्जी पनि मिलाएर मुछ्ने हो भने पनि चम्चाले त पुरा मुछ्न सक्दैन। हातले चाहिँ तोडताड पनि हुन्छ, यति लामो लामो सब्जीहरू रहेछ भने त्यसलाई पनि सानो सानो पनि बनाउन सकिन्छ। त्यस हुनाले हातले खानु नै राम्रो, तर धोएर हात धोएर खानु। हातमा पनि हरेक चिज समाइन्छ, गरिन्छ, हातलाई धोएर खाऊ भन्छ। अझ हाम्रो शास्त्रले के भन्छ, गोडा पनि धोएर बसेर खाऊ न भन्छ। गोडामा पनि घुमीफिरी गरेर त्यो चिज आउन सक्छ नि, हुनसक्छ त्यसको सम्बन्ध माथि होला भन्छ। त्यस हुनाले चम्चाले खानु, हातले खान नसक्ने अप्ठ्यारो छ भने चम्चाले खाने कोही हुन्छन्, कोही शौखिन भनेर खाने भएको भने चम्चाले खानु उचित होइन। कुनै चिज जस्तो हलुवा खानु छ भने चम्चाले पनि खानुहोस्, खिर खानु छ भने चम्चाले पनि खानुहोस्, त्यसलाई चपाएर खाने चिज होइन नि त्यो चिज। चपाएर खाने चिज पनि चम्चाले खान्छ भने त अग्निमन्द बनाउँछ।
यो बेलुकाको खाना चाहिँ कतिखेर खाँदा उपयुक्त हुन्छ?
बेलुकाको खाना पनि खान सकिन्छ, अब सन्ध्याभन्दा 7-8 बजे 8 बजे खान सकिन्छ। त्यो बेलुका समयमा खाएको छैन, 10 बजीभन्दा पहिले खानु, त्यो खानु, अनि खाएर पनि केही विश्राम गरेर पछि सुत्नु, एकाध घन्टा विश्राम गर्नु भनेको हुन्छ।
अब हामीले सुनेको नि घाम अस्ताएपछि नखानु भन्छन्, यो के भने हो?
नखानु भन्ने कुरा होइन। कोही कोही व्रत गर्ने मान्छेहरूले एक छाक बसेका हुन्छन्, त्यस्ताले मात्रै हो, नभए त्यो नियम छैन त्यस्तो खानु। बिहान बेलुका खायो भने त्यो पनि एउटा ठुलो तपस्या भन्छ आयुर्वेदले पनि। बिहान बेलुका एकचोटि खाने, बेलुका भन्नाले साँझ परेपछि खाने होइन, साँझ टरेपछि पछि भोक लागेको अवस्थामा खानु। भोक लागेको छ भने नखाऊ बरु, केही पानी केही दुधहरू पिएर सुत, त्यसपछि पेट पनि साफ हुन्छ। भोक नलागे पनि कति कति मान्छे के हुन्छन् भनेदेखि खै अब खान त परिहाल्यो, बनिहालेको छ भने खायो, मिठो लागेको छ, ए मिठो रहेछ भनेर बढी पनि खायो, अग्निमन्द हुन्छ त्यसपछि।
यो कतिपयले चाहिँ अहिलेको समाज चाहिँ कस्तो छ भने 16 घन्टा चाहिँ म अन्न नखाइकन बस्छु होइन, कसैको चाहिँ 12 घन्टा भन्ने हामी सुनिरहेका छौँ होइन। यो सुन्दा चाहिँ यहाँलाई कस्तो लाग्छ?
दैनिक त्यसरी खानु त उचित होइन। जस्तो हामीहरू कहाँ व्रत भन्ने हुन्छ, जस्तो एकादशीको व्रत 15 दिनमा एउटा आउँछ, त्यो दिन सकेसम्म नखाऊ, सकिँदैन फलमूल खाऊ, नभए फलाहारमा चलेका हल्का चिजहरू थोरै खाऊ भन्छ। त्यसबाट के हुन्छ भनेदेखि त्यो व्रतले गर्दाखेरि अग्नि प्रज्वलित हुन्छ पेटमा, अग्नि बढेको हुन्छ, स्वस्थ हुन्छ, अनि पचाउने शक्ति बढ्छ। त्यसैले हामीले हाम्रो व्रत उत्सवहरूमा पनि चाहिँ फलाहार खाऊ, यस्तो खाऊ अथवा नखाऊ पनि सक्छ भने नखाऊ भनेर भनेको हुन्छ। कारण के भने अग्निलाई प्रज्वलित गर्नु हो मुख्य कुरा। जस्तो भागवत सप्ताहमा के भन्छ भने तपाईँ नखाइकन सुन्नु भन्ने पनि आउँछ होइन। तपाईँले नखाइकन सुन्दाखेरि कहिले सकिएला कथा, अनि फेरि खाउँला, अब कथामा मन जाँदैन, खानेकुरामा मन जान्छ। त्यसमा नि त्यस अवस्थामा पनि खाएर पनि कथा सुन, सुन्नको निमित्त तिमी त्यहाँ बसेको हौ, त्यो खानुको चिन्ता लिनुको निमित्त होइन। यसरी पनि आएको हुन्छ है। त्यस हुनाले यो सबै कुराहरू समय समय ठिक्क समय खानु भनेको हुन्छ। त्यो खाएको हुनाले अग्नि ठिक्क आफ्नो पचाउने शक्तिमा बसेको हुन्छ।
अब यो अलिकति नेपाललाई चाहिँ देवभूमि होइन, एउटा चाहिँ ऋषिको भूमि पनि भन्ने गरिन्छ। खास नेपाल चाहिँ कस्तो भूमि हो, यहाँलाई के लाग्छ?
कस्तो हुनुपर्छ भने
कस्तो भूमि हो?
नेपाल भूमि मलाई त लाग्छ विश्वमा सबैभन्दा राम्रो भूमि हो। किनभने यहाँ सबै प्रकारको स्थान छ, तराई छ, बिच पहाड छ, अलिकति माथिको पहाड छ, लेक पनि छ, एकदम छ। त्यस्तो सबै देशमा छैन। भारतमा पनि छ त, तर नेपालमा जस्तो भारतमा पनि छैन। गोर्खा र तनहुँ जिल्लाको बिचमा एउटा ठुलो मैदान छ, माथि पहाड। त्यो मैदानमा हिउँ पनि पर्छ। हिउँ हटिसकेपछि तलबाट गाई भैँसीहरू ल्याएर राखेका हुन्छन् त्यहाँ प्रशस्त। एउटा कुनै समयमा एउटा गुरुङ भन्ने थिए, तिनले चाहिँ 100जना मान्छे मात्र दुध दोहेर जमाएर दही मथेर घिउ बनाउने 100जना मान्छे मात्रै थेरेर राखेको। त्यसमा एउटा राणा के कुन राणाले चाहिँ यो सबैभन्दा ठुलो मान्छे भने मेद लगाएको भनेर भनिन्छ कि। त्यसमा हाम्रो पहाडमा त्यस्तो चिज सबै देशमा अरू छँदै छैन। एकजनाले के भन्थ्यो भनेदेखि कुनै देशमा त्यहाँ गएपछि त्यो ठाउँमा तिमी पुग्यौ कि पुगेनौ भनेर सोच्छन् अरे क्या, फर्केर आउँदाखेरि त्यो राम्रो ठाउँ अरे, त्यस्तो ठाउँ त हामीहरूको त काम नलाग्ने एउटा पहाड पनि छ भनेर सुनाउँथे।